यहाँहरू सम्पूर्णलाई आजको कथामा हार्दिक स्वागत छ। आजको कथा रहेको छ दुई पण्डितको कथा, जो एकदमै रमाइलो छ, अन्तिमसम्म सुन्नुहोला। पण्डितजीहरू दुवैलाई नमस्कार। चतुरेको घर अगाडिको बाटोबाट दुईजना पण्डित कतै जाँदै थिए। उनीहरूलाई देखेर चतुरले नमस्कार गर्यो। कता जाँदै हुनुहुन्छ? चतुरले सोध्यो। पल्लो गाउँमा पुराण सुनाउन जाँदैछौँ, पण्डितले जवाब दिए। खाना खानुभएको छैन होला, गाउँ अझै टाढा छ, यति भान्सा गरेर जाँदा राम्रो होला कि? चतुरेको कुरा पण्डितहरूलाई पनि बेसै लाग्यो। उनीहरू चतुरे कहाँ खाना खाने कुरामा सहमत भए। चतुरेको श्रीमती माइतमा गएकी थिइन्। पण्डितहरूलाई चोटामा बसाएर चतुरे खाना तयार गर्न लाग्यो। चतुरेको घर नजिकै सफा पानीको खोलो थियो। एकजना पण्डित नुहाउन खोलातिर लागे। पण्डितजी, तपाईँहरू निकै विद्वान हुनुहुन्छ अघि, जसले पनि धार्मिक कर्मकाण्डमा तपाईँहरूलाई नै खोज्छन्। चतुरले खानाको तयारी र पण्डितहरूसँगको गफगाफ दुवै भइरहेको थियो। नुहाउन नगएका पण्डितले चतुरलाई जवाब दिए, त्यो नुहाउन गएको पण्डित नाम मात्रैको पण्डित हो, त्यसलाई एउटा श्लोक पनि शुद्धसँग उच्चारण गर्न आउँदैन। मेरो भरमा पण्डित बनेको छ, त्यो गधा हो गधा, बुझिस् चतुरे? एकछिनपछि म नुहाउन गएका पण्डित नुहाएर फर्किए र अर्का पण्डित नुहाउन गए। त्यही मौका पारेर कुरै कुरामा नुहाइसकेका पण्डितले पनि चतुरेसँग नुहाउन गएका पण्डितलाई केही नजान्ने, सोझा साझालाई ठग्न मात्र सक्ने र उसैको भरमा मात्र कर्मकाण्ड गर्न सक्ने कुरा सुनाए। उनीहरूले पनि चतुरेसँग कुरा गर्दा बेला बेला नुहाउन गएका पण्डितलाई गधा भने। एउटै गाउँमा बस्ने कर्मकाण्ड सप्त पुराणमा सँगसँगै हिँड्ने, तर एकले अर्कालाई मान्छे नगर्ने र मौका पारेर अर्काको कुरा काट्ने ती पण्डितहरूको बानी चतुरलाई पटक्कै मन परेन। पण्डितहरूको नुहाइधुवाइ र पूजापाठ सकिएपछि चतुरले भन्यो, भान्सा तयार भयो, खाना खान आउनुहोस्। बिहान सबेरैदेखि केही नखाई लामो बाटो हिँडेका पण्डितहरू भोकाएका थिए। चतुरेको उनीहरूप्रतिको श्रद्धा देखेर उनीहरूले सोचेका थिए, चतुरले पक्कै पनि मिठो खाना बनाएको होला। पण्डितहरू मुख मिठाउँदै भान्सातिर लागे। पण्डितहरू धोती फेरेर खाना खान पिर्कामा बसे। लौ फर्सा, चतुरले त खाना त ल्यायो, तर ठुला ठुला बाठामा कलिलो र हरियो घाँस र थोरै थोरै भिजाएको चना र भुस। हाम्रो यत्रो बेइज्जती, हामी तँलाई श्राप दिन्छौँ। दुवै पण्डित रिसले आगो भए। चतुरले शान्त स्वरमा भन्यो, पण्डितजीहरू नरिसाउनुहोस्, मैले त तपाईँहरूलाई अराएको काम मात्र गरेको हुँ। दुवैले एकअर्कालाई गधा भन्नुभयो, मैले त्यही अनुसारको खाना ल्याइदिएँ। भन्नुहोस्, यसमा मेरो के दोष छ? ती पण्डितहरूले न केही बोल्न सके न त एकअर्कालाई हेर्न नै। चतुरे भने पण्डितहरूले नदेख्ने गरी मरिमरि हाँस्यो। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।